निर्भीक तामाङ हराएको पनि 3-3 महिना भयो, भेट भएको छैन। काइली मम्मीलाई समातिसकेपछि सबै पत्ता लाग्छ, निर्भीक पत्ता लाग्छ भन्दै हुनुहुन्थ्यो पुण्य गौतम सरले केही दिन अगाडि। र निर्भीकको बुवा आमालाई म भेटेर आउँछु, जसरी पनि निर्भीकको अत्तो पत्तो लाउँछु भन्ने जस्ता कुरा गरेर उहाँ काठमाडौँबाट इलाम जानुभएको थियो। इलामबाट काठमाडौँ आइसकेपछि हामीले उहाँलाई टपक्क टिपेर फेरि मिडियामा ल्याएका छौँ निर्भीक तामाङको बारेमा कुराकानी गर्न। तपाईँलाई नमस्कार, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। सर,
रूपक भाइ धन्यवाद, नमस्ते।
तपाईँ इलाम जानुभयो निर्भीकलाई खोज्न भेटाउन, तर धेरै नेपालीले आशा गरेका अथवा आरोप लागेका निर्भीकको दोषी भनेर जनताले भनौँ न अथवा निर्भीक हराउनमा एकजनाको हात थियो भनेको त्यही व्यक्तिलाई छुटाउन गए जस्तो चाहिँ भएन पुण्य सर।
तपाईँ के भन्दै हुनुहुन्छ? बोलीमा लगाम लगाउनु, माइन्ड your language, जिब्रोमा कन्ट्रोल गर्नुहोस्। म निर्भीक बाबुको अत्तो पत्तो के छ, उहाँ कहाँ हुनुहुन्छ, उहाँ कुन हालतमा हुनुहुन्छ भनेर उहाँको परिवारजनसँग सिधा कुरा गर्न गएको थिएँ। टेलिफोनमा उहाँको बुवासँग कुरा भयो, उहाँ भोजपुरतिर लाग्नु भएको रहेछ, भेट भएन।
हजुर,
अनि त्यसपछि भोटेपुल उहाँको ठेगाना हो, निर्भीक बाबु जहाँ जन्मिनु हो, असाध्यै देउता तुल्य स्वभाव थियो, अरूलाई खुवाउने पिलाउने, अत्यन्तै राम्रो पढाइमा प्रतिभाशाली तेज स्टुडेन्ट निर्भीक बाबु अचानक हराइसकेपछि त्यो परिवारमा औँसी छाए जस्तो हो निर्भीकको।
होइन तपाईँ जाँदाखेरि काइली मम्मीलाई 30 दिनमा 20,000 धरौटीमा छोड्यो रे के पुण्य सर?
त्यो त संयोग हो नि यार, यस्तो हुन्छ नि त।
अनि होइन, मैले भन्नु खोजेँ तपाईँ निर्भीकको लागि जानु त जानुभयो यता त भनेर उता काइली मम्मीपट्टि लागेर उता छुटाउनको लागि तपाईँको हात छ कि छैन?
म के, मेरो के हात हुन्छ अदालतको कुरामा, मेरो के हुन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
धेरैले त 5-6 महिना थुन्नु पर्ने थियो, उहाँले लगेर बच्चा हराएको भन्ने कुरा आयो।
होइन, त्यो गुनासो छ। निर्भीकको हजुरबा जो 69 वर्षको हुनुहुन्छ, मसँग प्रष्ट कुरा गर्नुभयो, उहाँले कानुनी उपचार खोज्दै हुनुहुन्छ, यसरी किन छोडियो, उहाँलाई धरौटी छ, उहाँलाई धरौटी, सुन्नु न मेरो कुरा, धरौटीमा छोडिएको मुद्दा सिद्धिया छैन।
ए निर्भीकको परिवार पनि छ? छ हजुरबाको। ए
उहाँको काइली आमा जो प्रति शङ्का छ होइन, अब कहाँ छ निर्भीक, जीवितै छन्, सही सलामत छन्, आउँछन्, राम्रै छ भन्ने आशामा त परिवार छ।
हजुर हजुर हजुर।
तपाईँलाई थाहा छ उहाँको हजुरआमाको पनि आमा अर्थात् तपाईँको कुप्री आमाले अहिले 94 वर्षको उमेरमा आँसु खसालेर शोक गरेर अन्तिम अवस्थामा पुगिसक्नुभयो।
ए
त्यो खालको घिडकिसो छ, मेरो बाबु मेरो पनाती अहिले कहाँ छौ भनेर अहोरात्र 94 वर्षीय जिजु आमा रोएको रोइ छुट्टी छ, त्यस्तो अवस्था छ। निर्भीक बाबु, मैले निर्भीकको बुवा के अरे निर्भीकको बुवासँग टेलिफोन भयो, निर्भीकको हजुरबासँग मेरो बकाइदा कुराकानी भयो।
तपाईँले कसलाई गएर भेट्नुभयो ठ्याक्क निर्भीकको आमालाई? निर्भीक हजुरबा आमासँग
हो, तपाईँहरूले फोटो पनि हेर्न सक्नुहुन्छ। होइन, उहाँको आमा बुवा त उता भोजपुरतिर लाग्नु भएको छ, खोज तलासको चारैतिर खोजी हुँदैछ।
खै एउटा भिडियो पनि आएको छैन हजुरबासँग पनि बसेको बोलेको मम्मीसँग निर्भीकको घर के छ?
होइन, यस्तो भयो, उहाँहरू सुन्नु
तपाईँ हजुरबासँग बसे भन्ने प्रुफ के छ, प्रमाण के छ?
होइन, फोटो म तपाईँलाई पठाइदिउँला वाट्सएपमा।
फोटो अहिले देखाउनु न, अहिले यहाँ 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 सब यत्रो 10-15वटा मिडियाको अगाडि देखाउनु न।
फोटो होइन, अब ठिक छ, यो प्रदर्शन गर्ने कुरा होइन, तर म वाट्सएपमा
प्रदर्शन भन्नाले हामीलाई सत्य तथ्य त चाहियो नि त। तपाईँ कतापट्टि मिल्नुभयो भनेर यहाँ शङ्का मान्ने बेला भइसक्यो।
कस्तो मिल्नुको कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ यार, वाहियात कुरा नगर्नु त तपाईँ झुटा झुटा अतिरञ्जित कुरा।
तपाईँ जाँदा
यो निर्भीकको घर, यो उहाँको हजुरबा यही।
यता देख्नु
ल हेर्नुहोस्।
फोटो चाहिँ गजबले खिच्या रहेछ नि। फोटो चाहिँ
अब भिडियो चाहिँ के भयो भने
दर्शकबिन फोटो चाहिँ उहाँले हजुरबासँग खिच्नु भएछ, हजुरबा बोले भिडियो चाहिँ छैन, फोटो चाहिँ खिच्नु भएछ।
होइन, भिडियो उहाँले नखिच्ने पक्षमा, किनभने उहाँ होइन, सुन्नु, भिडियो किन अहिले खिच्नु भएन, खिच्न मान्नु भएन भने उहाँ आफै आउँदै हुनुहुन्छ काठमाडौँ।
फोटो किन खिच्ने अरे, के अरे भिडियो किन नखिच्ने? हजुर, ए काठमाडौँ आफै।
उहाँले पत्रकार सम्मेलन गरेर यथार्थ कुरो उहाँहरूले खोल्दै हुनुहुन्छ, अथवा इलाममा पनि अब केही समयपछि बोल्नुहुन्छ। अहिले अदालतमा विचाराधीन केस भएको हुनाले धेरै बोल्न नमिल्ने त्यो खालको सिचुएसन पनि भयो।
हजुर
दोस्रो कुरो, काठमाडौँ केन्द्रित र त्यहाँका कतिपय मिडियाले अत्यन्तै हावा कुराहरू, अतिरञ्जित कुरा गरेर अब कहिले निर्भीक बाबुलाई सिद्ध्याएको देखाउने, कहिले के देखाउने, हावा हावा, कुनै माताले कहिले अतिरञ्जित कुरा गरिदिने, कुनै बाबा।
हजुर। पुण्य सर, एउटा कुरो मलाई तपाईँलाई खुल्दुली लाग्यो। अहिलेसम्म हामी धरान इलाम जान पाएनौँ, निर्भीकको कोही आफन्त कसैलाई भेट्न त सकेको छैनौँ। आउँछु आउँछु भन्ने बाचा कसम त हामीले पनि दिएका हो, तर रूपक बाँसुरी सम्झेर मक्क पऱ्यो होला है हजुरबा।
होइन, रूपकको योगदान छ, रूपकले पोजिटिभ योगदान गरेको छ।
मलाई पनि सम्झे, मेरो भिडियो नि हेर्नुभयो। हजुर हजुर, मेरो कुराकानी भएन
किनभने रूपक त्यो व्यक्ति हो जो कुनै इस्युमा लगाएपछि बरु कुकुरले हड्डी छोड्ला, रूपकले कन्टेन्ट छोड्दैन भन्ने कुरा सबैलाई थाहा छ।
होइन। हामीले काठमाडौँमा बसेर 3 महिनासम्म लगभग निर्भीक हराएको दर्शकबिन 45 दिनपछि हामीले निरन्तर निर्भीक खोज्न भनौँ अथवा निर्भीक जस्तो बच्चा नहराओस् भनेर दिन रात नसुती नसुती पनि आवाज उठायौँ। दुःखको कुरो, निर्भीक न सरकारले न राज्यले न हामीले न कसैले न माता पिता धामी झाँक्री कसैले पनि भेट्टाउन सकेन। यसमा हाम्रो दोष त छैन होला भन्न चाहन्छु। र फेरि तपाईँबाट नै म जोडिन चाहिहालेँ।
होइन, आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहाँ छन् निर्भीक? कसैले उनलाई कहाँ बेपत्ता पाएर? मेरो त्यही विषयको कुरा भयो। कुनै स्यालले अथवा बाघले घिच्याएन होला, नदीमा डुबेका छैनन् होला, कसैले कुनै अपहरण गरेर लगेको छैन होला, हामीले यो कामना गरौँ।
हजुर हजुर
तर निर्भीकको विषयमा नेपाल प्रहरीले पनि कुनै कसर बाँकी राखेको छैन, राम्रै खोजी गरिरहेको छ, अदालतले पनि न्याय देला जो निर्भीकको केसमा मुछिएका छन्। तर एउटा कुरा उहाँहरूलाई अहिले पनि आशा के छ भने निर्भीक कहीँ न कहीँ जीवित छन् र उनी एक दिन अवश्य आउनेछन्। त्यो चलाख केटो, त्यो प्रतिभाशाली बाबु कठै कस्तो अवस्था भएको छ त्यो परिवारको तपाईँलाई थाहा छ, रुँदा रुँदै थाकेका छन्।
हजुर,
मैले डिएसपी साहबसँग पनि कुरा गरेँ, तपाईँले एक दुईवटा मिडिया हेर्न सक्नुहुन्छ।
आफै आफै उहाँ कुरा गर्नुभएको थियो, सुनेको थियौँ हामी।
हो, मैले डिएसपी साहबसँग कुराकानी गर्दाखेरि उहाँले पनि वचन दिनुभएको छ, हामी अवश्य पनि निर्भीक बाबुको अवस्था सार्वजनिक गर्छौँ भनेर भन्नुभएको छ।
अब त चुनाव सक्यो, अब निर्भीकको लागि आवाज उठाउँछन् होला। सुवास के अरे नेमाङ के सुवाङ नेमाङले पनि के लाग्छ तपाईँलाई?
स्वाङ उठाउनुपर्छ, सबैले उठाउनुपर्छ, किनभने निर्भीक बाबुको अचानक रहस्यमय हराई भनेको। अब उहाँहरूलाई एउटा अर्को शङ्का चाहिँ के छ भने हुनसक्छ कुनै रहस्यमय पन्जात्रीले कतै उठाएर त लगेन भन्ने पनि छ फेरि त्यो फ्यामिलीको मेम्बरलाई।
तर मैले सुनेको तपाईँले भन्न खोजेको पत्रकारहरूसँग भेट्न कुरा गर्न निर्भीकको हजुरबुबा काठमाडौँ आउने भन्नुभयो नि। हामीले लिएको इन्टरभ्यूमा एकजना शिवबाबा झाँक्रीले, दर्शकबिन शिवबाबा झाँक्रीले निर्भीकको हजुरबाबासँग आमासँग सबैसँग कुराकानी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो शिवबाबा भन्ने झाँक्री उहाँ यतै काठमाडौँको नै हो।
शिवतान्त्रिक कहाँ
उहाँले म निर्भीकको कि सास कि लास अथवा कसले लग्यो के लग्यो मार्यो या बाँचे जिउँदो छ या मर्या छ त्यो सबै म पत्ता लगाइदिन्छु भनेर हजुरबाबासँग कुराकानी गर्नुभएको थियो, झाँक्रीले भन्नुभएको थियो।
त्यस्तो दुष्ट कामना गर्नु भएन, उहाँलाई केही पनि भएको छैन, सही सलामत हुनुहुन्छ।
ए हो होइन, उहाँ झाँक्रीले त्यो भन्नुभएको कारण पटक पटक कुराकानी हुँदा यता झाँक्रीको टोलीसहित मिडिया टोली हामी पनि जाने भन्थ्यौँ है, उतै भेट हुन्थ्यो पुण्य सर तपाईँ हामी गइदिइहालेको भए। अनि उता के कुरा बिचमा पऱ्यो थाहा छैन होइन, यतै आउनु भन्नुभएको रहेछ हजुरबाले, उहाँ झाँक्रीलाई नै भेट्न हो, हामी पनि भेट्छौँ, तपाईँले त अवश्य भेटिहाल्नुहुन्छ है। अब निर्भीक चाहिँ ठ्याक्कै अब भेट्ने नै छाँटकाँट देखिन।
होइन, निर्भीक अवश्य फेला पर्छ। अशुभ नबोल्नुहोस् है, अलक्षिणा कुरो नबोल्नुहोस्। को हो त्यो जसले खालि लासको कुरा गरिरहेको छ? खबरदार, निर्भीक कहीँ जीवित छन्, अहिले पनि सही सलामत छन्। कतै निसन्तान दम्पतिले एडप्ट गरेर जबरजस्ती लगे कि एउटा 3 दिन ल बाबा, किन 3 महिनामा नभेटिया मान्छे भेटिँदैनन्, पछि फर्केर आउँदैनन्, पछि भेटिँदैनन्, 3 वर्षपछि पनि भेटिन सक्छन्।
अनि 3-3 महिनासम्म सरकारले राज्यले नसके कसैले नसके अब कसले सक्छ के अचम्म। ए होइन, त्यसरी त आउँछ। 30 वर्षमा मेरै घरको दाइ आएको हराएको मान्छे इन्डियाबाट, अहिले पनि अहिले भर्खर आएको 6 महिना भयो, 30 वर्षमा नै आएको छन्। तर ती बच्चा सानोमा हरायो नि त 6 वर्षमा।
अब के गर्ने? एउटा कुरा के भनिदिन्छु म तपाईँलाई भने, निर्भीक तामाङको बाबुको विषयमा जसले हावादारी अतिरञ्जित वाहियात कुरा गरेका छन् तिनीहरूलाई सजाय पनि हुनुपर्छ भन्ने उहाँको परिवारको माग रहेछ।
ए
हो, जसले हावादारी कुरा गरेर अनि एउटा कुरा नि जस्तो सुन्नु न,
तर हामीले त गरेको छैन, मैले त गरेँ होइन है दर्शकबिन, मैले चाहिँ पटक पटक भन्न आएको छु, निर्भीक जस्तो अरू बालक नरहोस् हाम्रो देशबाट। राज्यले नागरिकको सुरक्षा गर्नुपर्छ, चाहे बच्चा होस् चाहे वृद्ध चाहे वयस्क सबैको गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएको हो।
अब यो सुगा कलरवाला
यो सुगा कलर मैले तपाईँलाई सुगा कलरको घरको चाहिँ कुरा केही कहानी भयो है, अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो।
भयो, सबभन्दा ठुलो आपत्ति यस्तै कुरामा छ उहाँहरूको।
ए
उहाँहरू के भन्नुहुन्छ भने यदि त्यो तथ्य हो भने हामीलाई सुटुक्क टेलिफोन गर्नु, हामीलाई बताउनु, हामी आफ्नो तरिकाले अनुसन्धान गर्छौँ, प्रहरीलाई बताउनु, मिडियामा आएर हिरो हुन खोज्ने, हिरोगिरी गर्ने अनि अतिरञ्जित कुरा गर्ने, अनि दिल्लीको सुगा कलरको घर त्यो कति छ, कति दसौँ बिसौँ पचासौँ हजार घर छ, त्यस्तो हुँदै नभएको ठेगाना दिएर पब्लिकलाई भ्रमित गर्ने र भ्युज बटुल्ने काम बन्द गरौँ।
अथवा पुलिसलाई बताउनु।
हामीलाई एकदम हैरान पारिसके। अहिले त सामाजिक सञ्जाल हेरि नसक्नुभयो भनेर उहाँ वाक्क तिक्क हुनुहुन्छ निर्भीकको हजुरबा। त्यसैले त्यो मनोभावना बुझ्नु पर्यो।
हजुर,
र अब जे पनि भनिदिएको छ, भाइरल हुनको लागि जे पनि बोलिदिएको छ, जहाँ पनि भनिदिएको छ, सत्यापन पुष्टि हुनै नपर्ने। अब यो तरिकाले जाँदाखेरि भएको माहौल पनि भाँडिन्छ, बिग्रिन्छ। त्यसैले म भन्न चाहन्छु गृहमन्त्रीज्यू, अहिलेको आइजी साहबलाई पनि म भन्न चाहन्छु, छिटोभन्दा छिटो यो नेपाल आमाको सच्चा सन्तान निर्भीक बाबु अहिले कहाँ हुनुहुन्छ, देशमा विदेशमा जहाँ हुनुहुन्छ उहाँलाई फेला पार्नु पर्यो।
कि नेपालमा कि इन्डियामा हो?
हो, यो दुईटा मध्ये एउटा हो होइन।
होइन
त्यसकारण अब भोलि अर्को फन्टुस आइदिएला, न्युयोर्क वा ब्रसेल्समा निर्भीक छन्, सही सलामत छन् भनिदिएला।
होइन, एकजना ज्योतिष हो कि झाँक्रीले त भन्छ कि झापातिर पनि छ रे, झापामा जिउँदै छ रे, झापातिर एउटा बच्चा नभए आइमाईले राखेको छ भई भन्छन्।
त्यो भइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो, तपाईँलाई भनिदिउँ भइदिए हुन्थ्यो। तर झापामा भएको मान्छेलाई नि त्यो यो असम्भव कुरा हो। त्यो भइदिए हुन्थ्यो। म पनि चाहन्छु 0.1% सुन्नु न, 0.1% सुन्नु, 0.1% यो कुरा सत्य होस्, उनी झापामै भेटिउन् वा जहाँ पनि भेटिउन्, तर भेटिन चाहिँ भेटिनु पर्यो।
त्यही त हामी पटक पटक धेरै हामी झाँक्रीकोमा गयौँ, कसो कुरा पत्ता नि कसो। जति सक्दो छिटो भेटिनु पर्यो, दुधको दुध पानीको पानी सत्य तथ्य होइन थाहा हुन पर्यो।
तर यो कुरा हावादारी हो। झापा भने इलामबाट टाढा छैन, धरानबाट टाढा छैन, त्यहाँ चरम मुसो पनि रोक्न सक्दैन। अब उहाँले कुन आधारमा भन्नुभयो, के गर्नुभयो, अब यस्ता अतिरञ्जित कुराहरू आइरहेछन्। यदि त्यस्तो छ, तपाईँको दिव्य दृष्टिले देख्नु भएको छ भने जानुहोस् झापा, मलाई लिएर जानुहोस्, हामीलाई लिएर जानुहोस्, लजिङ फुडिङ हामी गरौँला। तपाईँ परिवारको चराइरहेको घाउमा नुनचुक छर्ने काम कृपया नगरिदिनु होला। यदि तपाईँले गर्नु भने तपाईँमाथि पनि कडाभन्दा कडा सजाय हुन्छ।
हामीले के गरे र?
तपाईँ भने प्रतीकात्मक रूपमा भने के तपाईँको दारी उखाल्ने कुरा गरे आयो।
ए अब तपाईँलाई म अहिले फेरि उही कुरोमा गइहाल्छु होइन। निर्भीक छ, निर्भीक भेटाउने त अब कसैले पनि सक्नेवाला जस्तो देखिएको छैन। भेट्यो भने अथवा भेटिनुपर्छ, भेटिदिए राम्रो, धेरै राम्रो, अथवा के भने 100% नै भेटिनुपर्छ भनेर लागेको हो, हामी लाग्नुपर्छ, त्यो चाहिँ हो सही कुरो।
होइन, भेटिन्छन्, भगवान्को कृपाले भेटिन्छ। ए रूपक, यस्तो हो के, यो जेम्स बोन्ड मुभीमा यस्ता रहस्यमय पात्र छन्, आर्थर कानन डायलको सर्लक होम्सका जासुसी पात्र जस्तै कोही न कोही घुसपैठ नगरिकन यो काण्ड भएको छैन। अब निर्भीकको परिवारको सबभन्दा ठुलो आपत्ति के छ भने,
अबको दिनमा पुलिस, अबको दिनमा पुलिस प्रशासन कतातिर मोडेला जस्तो लाग्छ तपाईँलाई?
होइन मोडिँदैन, पुलिस प्रशासन सत्यनिष्ठ ढङ्गले अनुसन्धान गरिरहेको छ।
होइन होइन, अब समात्नलाई कि अनुसन्धान गरेर समात्नलाई?
होइन, समात्न त उसले कुनै कसर बाँकी राख्दैन, ऊ अगाडि बढिरहेको छ। होइन, गरेको गरे, गरेको गरे, जबसम्म टुङ्गो लाग्दैन नि।
अनुसन्धान गरेको गरे गरेको गरे गर्दा केही न केही टुङ्गो
जस्तो कुरा के छ भने प्रहरीले अनुसन्धान गरेर अदालतमा पेस गर्यो, अदालतले अहिले बाइज्जत रिहा गरेको होइन, मुद्दा चल्दैछ, बाहिर गएर मुद्दा लड्ने गरी घरौटीमा रिहा गरे। यसको मतलब it means मुद्दा त अझै कायम छ, यो बुझ्नु पर्यो।
उहाँलाई दोषी हो या होइन भनिहाल्न मिल्दैन उहाँको निर्भीकको काहीँमा मिलाएको अहिले।
मिल्दैन, होइन होइन, अब यो त अदालतले भन्छ, किनभने गम्भीर आशंका छ, उहाँको फ्यामिलीले पनि त्यही आशंका गरेको छ।
हजुर,
र याद गर्नुहोला, अब अदालतले अन्तिम फैसला सुनाउँछ यो विषयमा। अर्को कुरो, अब निर्भीकको खोजी त गर्नै पर्छ, उनी कहाँ छन्, कसो छन्, मैले भनिहालेँ
तर कसरी गर्दा ठिक होला त? अब प्रहरी राज्य प्रशासनले समेत हेर्नुहोस् पुण्य सर होइन।
होइन, दुईटा तिनवटा, एउटा इन्टरपोल सुन्नु, इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्नुपर्छ रेड गर्न।
हजुर, ए
उनी जहाँ छन् त्यहाँ उनलाई पत्ता लगाउनको लागि प्रहरीले सर्च अपरेसन राज्यको तहबाट गर्नु पर्यो। त्यो गरेपछि अवश्य उनी जीवित भएको अवस्थामा फेला पर्छ, अवश्य।
जे भए नि अझ तपाईँ निर्भीकको लागि आवाज उठाउन छोड्नुहुन्न,
एकदम एकदम म आवाज बुलन्द गर्छु, छोड्दिनँ।
छोड्नुहुन्न। अनि यसरी पटक पटक बोलिरहँदा, भिडियो बनाइराख्दा भनौँ अथवा अब मान्छेले जति बोल्यो दिनमा त्यति धेरै गल्ती हुन्छ भन्छन्। अब बोलिरहँदा गल्ती मात्र बढ्दैन सर, निर्भीक नभेटिएर।
ए भाइ, म मेरो कन्सर्न के हो, तपाईँको कन्सर्न के हो भने निर्भीकलाई at any cost at any rate भेटिनुपर्छ। त्यसैको लागि उहाँ पुगेर आयौँ, धरान पुगेर।
आरोप छ, 3 करोड नेपालीको आरोप छ। यो निर्भीकको भिडियो हेर्ने लाखौँ लाखौँ दर्शकले कमेन्ट गर्दाखेरि पुण्य बोलेर के भयो, रूपक बाँसुरी बोलेर के भयो, धामी झाँक्री माता पिता फलानु ढिस्कानो बोलेर के भयो त, आखिर निर्भीक भेटिएन, अनुसन्धान गरेर पनि के भयो भनेर दर्शकहरूको कमेन्टले हामीले सही नसक्नु भएको छ पुण्य सर।
होइन, बोलेर सुन्नु, बोलेर त यहाँसम्म अनुसन्धान राम्रो हो। थप बोल्दै जाँदा यो आवाज देश विदेश विश्वभरि गुन्जिँदा निर्भीकलाई काहीँ सही सलामत रहेको अवस्थामा फेला पार्न सजिलो।
त्यो पनि हो।
यस्तै बोलेको कारण कति मान्छे भेटिएका छन्। एकै रातमा नतिजा आओस् भन्ने हाम्रो चाहना हुन्छ, आएन भने पनि धैर्यता लिनु पऱ्यो नि। It takes time.
हजुर,
हामीले धैर्य भएर wait and see, watch and see. मलाई आशा भरोसा विश्वास छ। हामी भगवान् पशुपतिनाथको मन्दिर वरिपरि कुराकानी गरिरहेका छौँ। भागवत कृपाले, भगवान्को भगवत कृपाले, पशुपतिनाथको आशीर्वादले निर्भीक तामाङ बाबु अवश्य फेला पर्छ।
राज्यले निर्भीक जस्तो अरू हजारौँ बच्चा नहराउनको लागि, जोगाउनको लागि के गर्नु पर्ला तपाईँले अन्त्यमा राखिदिनु होला हाम्रो दर्शकहरूलाई।
अब यसमा एक दुई तिन एउटा अभिभावकको तहबाट सजग हुनु पर्यो। बाहिरी मान्छे जो आउँछन् अलिकति शङ्कास्पद बस्तीमा घुस्छन् भने तिनीहरूको नियतमाथि शङ्का गरेर निगरानी राख्नु पर्यो, तिनीहरूलाई दायाँ बायाँ ढिम्किन दिनु भएन। दोस्रो, बच्चाहरूलाई पनि वास्तवमा सानैदेखि अब यो अवेरनेस तालिम जस्तो कि यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन तालिम जस्तो दिनु पर्यो।
हजुर, ए जसले पाए त्यसले नचिन्जान भएकोले।
तेस्रो, शङ्कास्पद व्यक्तिले दिएको बिस्कुट चक्लेट त्यो बालक बबुरो बालक बालिकाले खानु भएन, गठिनु भएन र नयाँ मान्छेसँग झुम्बिनु भएन।
हजुर दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो?
यही हो।
हाम्रो अन्तर्वार्ता पुण्य गौतम इलाम गएर धरानबाट निर्भीकको हजुरबाउ आमालाई भेटेर केही कुराकानी बुझेर आइसकेपछि हामीले उहाँलाई मिडियामा ल्याएर अन्तर्वार्ता गरेको छौँ। यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी दिनमा हामी थप केही घटनाहरू अथवा नयाँ नौलो न्युजहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।
ए बुलेट यार बुलेट।
नमस्ते सर, नमस्ते।
नमस्ते।